मिनिमम चेक एक्ट, न्युनतम रोजदर अधिनियम झट्ट लागु गरिनुपर्ने मागमा आईजीजेएफ श्रमिक सङ्गठनले आज शनिबार दार्जिलिङ चोक बजारमा पोस्टरिङ गरेको छ। चिया श्रमिकहरूको यो दीर्घकालीन मुद्दामाथि राज्यको निष्क्रिय भूमिकाको आलोचना गर्दै हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्गठनले अर्कोतिर श्रम संहितालाई श्रमिकहरू विरुद्धको षड्यन्त्र र चक्रव्यूह ठहर गर्दै पुँजीवादीहरूको पक्षमा केन्द्र सरकारद्वारा पारित यो कानून व्यवस्था संशोधन गर्नुपर्ने माग उठान गरेको छ। ठोस काम गर्नुको सट्टा भोट फकाउन र झुटो आश्वासन दिन चुनावको बेला हुने श्रम मन्त्रीको प्रस्तावित भ्रमणको निन्दा गर्दै संगठनले चियाबारी स्तरबाट कार्यक्रम गरेर यस्तो कार्यकलापको प्रतिवाद जनाउने मिडिया सम्बोधनमा श्रमिक नेताहरूले बताएका छन्।
जनशक्ति फ्रन्ट भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट सर्वप्रथम त चिया बगानमा आश्रित जति पनि हाम्रा श्रमिक परिवारहरू छन् सम्पूर्णमा स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन व्यक्त गर्दै विशेष गरेर आजको दिन हामीले यो ऐतिहासिक मानिन्छ यो चौक बजारको अगाडि जुन प्रकारले हामीले हाम्रो कुनै पनि दुखेसो हुन्छ, हाम्रो कुनै पनि गुनासो हुन्छ, राज्य सरकार होस् केन्द्र सरकार होस्, हामीले लिखित एउटा पोस्टरिङ गर्ने आज कार्यक्रम गऱ्यौँ। विशेष म मिडियाका साथीहरूलाई सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु, तपाईँहरू यसले आज यसरी आइदिनु भयो। म के जानकारी गराउन चाहन्छु सर्वप्रथम भनेदेखिलाई हेर्नुहोस्, हामी राज्य सरकार भनौँ केन्द्र सरकार भनौँ, विशेष गरेर चिया बगानको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामी अत्यन्तै दुखी छौँ। दुखी हुनुको कारण के हो भनेदेखिलाई राज्य सरकारलाई हेऱ्यौँ भने 2017मा तपाईँको मिनिमम वेजेस एडभाइजरी कमिटी गठन गरियो। यद्यपि 2017मा गठन गरिएको कमिटी आजको दिनसम्म पनि मिनिमम वेजेस फाइनलाइज गर्न सकेको छैन। हेर्नुहोस्, भोट नजदिकै आउँदैछ, फेरि हामी सुन्दैछौँ केन्द्रबाट पनि युनियन लेबर मिनिस्टरको आगमन भइसकेको छ। विशेष गरेर यो 5 तारिक नै उहाँ लगभग 4 तारिक लगभग 90 किलोमिटरको दूरीमा उहाँ आउनु भइरहेको छ। हामी आज मिडियाको तर्फबाट के भन्न चाहन्छौँ, के जानकारी गराउन चाहन्छौँ भनेदेखिलाई मिनिस्टरहरूको भ्रमणले होइन, लेबर मिनिस्टरहरूको भ्रमणले होइन, आश्वासन र भाषणले होइन, हामीलाई ग्याजेट नोटिफिकेसन चाहियो। अब चिया श्रमिकहरूको जुन प्रकारको माग छ, हेर्नुहोस् आजको दिनमा हामीले हेर्दाखेरि के बुझ्छौँ भनेदेखिलाई केन्द्र र राज्य सरकारको चक्रव्यूहमा साथसाथै पुँजीवादहरूको जुन प्रकारको चक्रव्यूहमा हामी युगौँ युगौँदेखि अहिलेसम्म दबिँदै आइरहेका छौँ। बुझ्नुभयो त? हामी यही चाहन्छौँ चिया बगानको जति पनि हाम्रा श्रमिकहरू छन् है, उहाँहरूले आर्थिक न्याय पाउनुपर्छ। यो संविधान र कानुनले पनि उहाँहरूलाई अधिकार दिएको छ। संविधान र कानुनले उहाँहरूलाई दिएको अधिकार पनि आजको दिनमा किन पुँजीवाद र सरकारहरू मिलेर हाम्रो आवाजहरू दमन गर्ने, हाम्रो आवाजहरू निच्ने, हाम्रो आवाजहरूलाई थिच्ने काम भइरहेको छ। हेर्नुहोस्, आजको दिनमा म यो भन्न चाहन्छु, विशेष गरेर चिया बगानको जुन चाहिँ समस्या छ, यो राजनीतिक, यो भूगोलको समस्या पटक्कै होइन, भूगोलको समस्या होइन, यो सिमानाको समस्या होइन, यो पसिनाको मूल्यको समस्या हो। पसिनाको मूल्य जुन प्रकारले आजको दिनसम्म यो पुँजीवाद र सरकारको चक्रव्यूहमा हामीलाई घरिघरि दबाउने प्रयत्न भइरहेको छ, कहिले चाहिँ हामीले छुटकारा पाउँछौँ? म एउटा कुरा पनि स्पष्टसँगले भन्न चाहन्छु, हेर्नुहोस्, श्रम बिना समृद्धि सम्भव छैन। तपाईँहरूले बुझ्नुहुन्छ त, श्रमिक मूल आधार हो विकास र समृद्धिको, प्रगतिको आधार हो भनेदेखिलाई यदि संविधान र कानुनले पनि श्रमिकहरूलाई अधिकार दिएको छ भनेदेखिलाई सम्मानजनक र स्वाभिमानपूर्ण जीवन जिउने अधिकार दिएको छ भनेदेखिलाई आजको दिनमा त्यो संविधान, त्यो कानुनहरू कहाँ गयो? सरकारहरू किन अनदेखा भइरहेको छ? घरिघरि हामीलाई लालचना आउँछ, हामी बी टिम भन्छौँ, हामीलाई त्यो प्रकारको भनाइहरू आइरहन्छ। हामी राज्य सरकारलाई पनि भन्न चाहन्छौँ, किन तपाईँहरूले यहाँको आय स्रोत खालि लानुहुन्छ, चिया बगानको चिया उद्योगको आय स्रोत खालि लानुहुन्छ, किन तपाईँहरूले मिनिमम वेजेस लागू गर्नु सक्नुभएको छैन? विशेष गरेर म अर्को कुरो पनि के जोड्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, यो कलकत्ता हाइकोर्टबाट पनि अर्डर 1 अगस्त 2023मै आइसकेको अर्डर हो। 6 महिनाको समय दिएको थियो। के आजको दिनमा हामी बुझ्छौँ, हामीले के देख्दैछौँ भनेदेखिलाई कोर्टभन्दा ठुलो है, तपाईँको जुडिसियरीभन्दा ठुलो सरकार हो होइन नि त। सरकार चल्छ भनेदेखिलाई तिनवटा मेकानिजमले चल्छ, जुडिसियरी, ब्युरोक्रेट्स र इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू। र के को निम्ति यो सबै मेकानिजमहरू छ भनेदेखिलाई पब्लिकको सुख सुविधाको निम्ति। तर आजको दिन हेर्नुहोस् त तपाईँहरूले, खै त हामी यसरी यो न्यूनतम रोजी लागु हुनुपर्छ, वेजेस लागु हुनुपर्छ भनेर हामी कहिलेसम्म हाम्रो अधिकारभित्र रहेको वैधानिक अधिकारभित्र रहेको कुरोहरूलाई लिएर हामी यसरी बोलिरहनु पर्ने। उहाँहरूले जुन प्रकारले आजको दिनमा देशले उन्नति गरिरहेको छ, जुन प्रकारको आजको दिनमा विश्व बजारमा भारत एउटा है one of the fastest economy भन्ने जुन प्रकारको एउटा न्यारेटिभ छ, खै त्यो न्यारेटिभ आज यो कस्तो खालको विकास हो? हेर्नुहोस्, यो देशको विकास आज जिडिपी हेऱ्यो भने यति उच्च छ भनेदेखिलाई श्रमिकहरूको पेट आज पनि भोका छ, श्रमिकहरूको पेटमा आजको दिन पनि आगो लागिरहेको छ। यस्तो विकाससँग हामी केन्द्र सरकारसँग पनि हामी खुसी छैनौँ, हामी स्पष्ट भन्छौँ। र जुन प्रकारले 21 नोभेम्बर केही दिन अघि मात्र, केही महिना अगाडि मात्र 4वटा लेबर कोड्सहरू उहाँहरूले घोषणा गर्नुभएको थियो। हेर्नुहोस्, हामीले आपत्ति गरेको होइन, तर जुन प्रकारको तपाईँहरूले बुँदाहरू हाल्नुभएको छ त्यो 4वटा लेबर कोड्सहरूमा, श्रम संहिताहरूमा त्यो एकदमै घातक छ। तपाईँहरूले पुँजीवादलाई माथि राखेर is of doing business होइन, तपाईँहरूले is of exploiting workers त्यो नीति अपनाउनु हुँदैछ। तपाईँहरूले यो प्रकारको नीतिहरू बन्द गर्नुहोस्। केन्द्र सरकारलाई मैले भनेको, केन्द्र सरकार तपाईँहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले पुँजीवादसँग मिलेर युनियनहरूको जुन प्रकारको अधिकार छ, युनियनहरूको जुन प्रकारको 1926 ट्रेड युनियन एक्ट अन्तर्गत हामीलाई जुन प्रकारले एउटा संरक्षण गरेर राखेको थियो, त्यो अधिकारहरू तपाईँहरूले हनन गर्ने, तपाईँहरूले त्यो प्रकारको कानुनहरू बनाउनु भएको छ। हामी नाखुस छौँ, एकदमै नाखुस छौँ। र विशेष गरेर श्रम संहिताको कुरा गर्न पर्दाखेरि म केन्द्र सरकारलाई कडा शब्दमा आलोचना गर्न चाहन्छु, कडा शब्दमा भन्न चाहन्छु। हेर्नु, चिया उद्योगमा हेऱ्यो भने पश्चिम बङ्गाल, नर्थ बेङ्गलमा हेऱ्यो भने एउटै इन्डस्ट्री छ, ठुलो इन्डस्ट्री, त्यो के हो भनेदेखिलाई टी गार्डन, चिया उद्योग हो। र चिया उद्योगमा बहुसङ्ख्यामा श्रमिकहरू जोडिएको छ। तर तपाईँहरूले जुन प्रकारको एउटा नीति ल्याउनु हुँदैछ, फिक्स टर्म एम्प्लोइमेन्ट भन्ने, फिक्स टर्म एम्प्लोइमेन्ट भनेको के हो हामीलाई बुझाइदिनुहोस्, हामीलाई भनिदिनुहोस्, हामीलाई के भिन्नता छ फिक्स टर्म एम्प्लोइमेन्ट र पर्मानेन्ट एम्प्लोइमेन्टमा, त्यो कुराहरू तपाईँहरूले स्पष्टसँगले राखिदिनुहोस्। तपाईँहरूले सानो सानो कुरोहरू भन्नुहुँदैछ, एक वर्ष काम गऱ्यो भने ग्रेजुटी पाउँछ, पिएफ पाउँछ भन्ने कुराहरू गर्नुहुँदैछ। त्यो एक वर्ष काम गर्नेसँग के कुरा जोडेको छ त? के तपाईँहरूले त्यो कुरो भन्नु हुँदैन? तपाईँहरूले फिक्स टर्म एम्प्लोइमेन्टको कुरा गर्नुहुँदैछ, के भोलिको दिनमा तपाईँहरूले चिया उद्योगमा पनि कन्ट्र्याक्चुअल बेसिसमा श्रमिकहरू ल्याउने नीतिहरू घातक छ। हामी घरिघरि भनिरहन्छौँ। हेर्नुहोस्, आजको दिनमा चिया उद्योगमा हेऱ्यौँ भने केन्द्र सरकारले किन काम नगरेको? केन्द्र सरकार जतिको राज्य सरकार दोषी छ, जतिको राज्य सरकारले खुन चुसिरहेको छ, त्यही प्रकारले केन्द्र सरकारले पनि टल्ल परेर हेरिरहेको छ, हेरिरहेको छ। टी एक्ट छ, टी एक्टको धेरैवटा सेक्सन्सहरू छ, बुँदाहरू छ, जसको अन्तर्गत डाइरेक्टली टी एक्ट अन्तर्गत सेन्ट्रल गभर्मेन्टले इन्टरभेन गरेर close tea garden, abandon tea गार्डनहरूमा उहाँहरूले चलाउनु सक्ने त्यस्तो प्रावधानहरू पनि छ। विगतमा पनि धेरैवटा गार्डनहरू चलाएको हो स्टेट गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले चलाएको, तर किन यो प्रकारको अनसुनाइहरू भइरहेको छ? के हामी केवल तपाईँहरूले भोटको व्यापार खालि सोच्नुहुन्छ? चिया श्रमिक भोटको व्यापार होइन। एकदमै तपाईँहरूले सुनिलिनुहोस्, यो एकदमै तपाईँहरूले सुनिलिनुहोस्। म तपाईँहरूलाई आजको दिनमा लाखेश पनि भन्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न दाजु, जुन तपाईँहरूले यो पोस्टरमा चाहिँ के मेन उल्लेख चाहिँ के गर्नुभएको छ आज?
उल्लेख हामीले यही गरेका छौँ, मिनिमम वेजेस लागू गर्नुपर्छ। स्लेभ वेज हामीले स्पष्टसँगले लेखेको छौँ, स्लेभ वेज। तपाईँहरूले जुन प्रकारको आजको दिनमा ज्याला दिनुहुँदैछ, के त्यो पर्याप्त छ? पर्याप्त छ त्यो? आजको तपाईँले बजार हेर्नुहोस्, तपाईँले आजको बजार हेऱ्यो भने त्यो तपाईँले जुन प्रकारको रोज दिनुहुँदैछ, के त्यो पर्याप्त छ? त्यो पर्याप्त भएन। मानव संवेदनाको कुरा हो यो, मानव संवेदनाको कुरा हो। हेर्नुहोस्, हामीले हाम्रो पसिनाको मोल, श्रमिकहरूको पसिनाको मोल उहाँको अधिकारभित्र, कानुनी अधिकारभित्र रहेको कुरो हामीले डिमान्ड गरेको होइन। डिमान्ड भनेको अलग्गै कुरो हो, हामीले राइट्सको कुरा गरेको, हाम्रो राइट्स हो मिनिमम वेजेस। आजको यो पोस्टरमा पनि हामीले स्पष्टसँगले लेखेका छौँ। हेर्नुहोस्, मजदुरको सम्मान हुनुपर्छ, मजदुरको सम्मान हुनुपर्छ। श्रम राष्ट्रको विकास र उन्नतिको प्रतीक हो। यदि श्रमजीवी यो राष्ट्रको उन्नति र विकासको प्रतीक हो भने संविधानभित्र रहेको, कानुनीभित्र रहेको उहाँको अधिकार आज किन हनन भइरहेको छ? यो हामीले प्रश्न गर्न चाहेको हो। हामीले राज्य सरकार लगायत केन्द्र सरकारलाई पनि प्रश्न चिन्ह उठाएका छौँ।
किन यो पोस्टर तपाईँहरूले आज यहाँ चोक बजारमा दार्जिलिङमा टाँस्दै हुनुहुन्छ, यसले के सरकारलाई दबाउ पुग्छ त?
हामीले गर्न चाहेको के हो भनेदेखिलाई हेर्नुहोस्, यो दार्जिलिङबाट सुरु भएको छ आजको दिनमा। यस्तै प्रकारले हामी खरसाङमा पनि यही कार्यक्रम, पोस्टरिङको कार्यक्रम गर्नेछौँ र लगायत हामी मिरिकमा पनि गर्नेछौँ। र भोलिको दिनमा हामीले कस्तो प्रकारको रणनीति बनाएर सडकमा उत्रिनुपर्ने हो। हामी बिचमा हाम्रो जुन चाहिँ एउटा ट्रेड युनियनको जति पनि हाम्रा समूह छ, हामी बिचमा सरसल्लाह भइरहेको छ। विगत आउने दिनमा, आगामी दिनहरूमा त्यो कुरो पनि तपाईँहरूसँग स्पष्ट हुनेछ केही दिनभित्रमै।
जस्तो यो ट्रेड युनियनहरू यहाँ धेरै छ, धेरै ट्रेड युनियनहरू छ, तर धेरै ट्रेड युनियनहरू भनेको यो जुन सन्दर्भ विषय उठाइरहेको छ नि तपाईँलाई मौन देखिन्छ नि।
हजुर हजुर, म एउटा कुरो स्पष्ट भन्न चाहन्छु, त्यो संस्कार चाहिँ हामीले अपनाउनु हुँदैन। हेर्नुहोस्, यो विगतको संस्कार हो। ट्रेड युनियन र पार्टीको अफिलिएसन अलग अलग हो, बुझ्नुभयो त? जब यो चारवटा लेबर कोड्स बनायो, श्रम संहिता बनाइयो, श्रम संहिता बनाइँदाखेरि तपाईँहरूले खोज्नुहोस्, तपाईँहरूले अध्ययन गर्नुहोस्, बीजेपीको तपाईँको ट्रेड युनियनले, सेन्ट्रल ट्रेड युनियन र उहाँहरूको धेरैवटा अर्गनाइजेसनहरू यो श्रम संहिता घातक छ भनेर उहाँहरूले स्पष्ट यसको प्रतिवाद जनाएको छ।
उहाँहरूले विशेष विरोध गर्नु नसकेको चाहिँ कारण के हो भने उहाँहरू जति पनि बीजेपीको एलायन्स पार्टीहरूको जुन ट्रेड युनियनहरू छ उहाँहरूलाई मात्रै केही दिन अगाडि सांसद राजु विष्टले सिलगढीमा बोलाउनु भएको थियो र उहाँहरू त्यो एलायन्स पार्टीदेखि बाहिरको कुनै पनि ट्रेड युनियनहरूलाई उहाँले बोलाउनु भएन। र उहाँको भनाइ चाहिँ के हो भने जुन प्रकारले यो चारवटा लेबर कोड जुन उहाँले पारित गरिसकेपछि मैले चाहिँ तपाईँको विभिन्न हाम्रो ट्रेड युनियनका साथीहरूसँग सम्पर्क गरेँ अनि त्यो जति पनि बुँदाहरू छ यो चाहिँ घातक छ भन्दाखेरि सबैले यो कुरा उहाँले स्वीकार गर्नुभयो। र त्यस दिन सिलगढीमा राजु विष्टले बोलाएको मिटिङमा सिपिआरएमको जुन एकजना प्रतिनिधि गएको थियो र बीजेपीको बिएमएसको साथी उहाँ त जानै पर्यो, किनभने उहाँहरूको त अब आफ्नो पार्टीले घोषणा गरिसकेपछि उहाँले त्यसलाई मान्य लिनैपर्छ। तर अन्य कुनै पनि राजनैतिक दलसँग संलग्न ट्रेड युनियनहरू जानु भएन र उहाँहरूले हामीले त्यो विषयमा वार्ता गर्दा साँच्चै नै यो घातक छ, यो चाहिँ कसरी चाहिँ हामीले यसलाई चाहिँ समर्थन गर्न सक्छौँ। र सांसद राजु विष्टले जब पास भइसकेपछि उहाँको एलायन्स पार्टीको जति पनि ट्रेड युनियनहरू छ उहाँहरूले स्वयं उहाँहरूले फोन गरेर यसलाई चाहिँ तपाईँले स्वागत जनाइदिनुपर्छ भनेर उहाँहरूले फोन मार्फत पनि सांसद राजु विष्टले भन्यो। तर कुनै पनि अन्य युनियनका साथीहरूले उहाँले समर्थन जनाउन सकिएन र उहाँहरूको पार्टीकै एउटा जिएनएलएफको पार्टीकै अध्यक्षले स्वागत जनाउनु भयो, उहाँको ब्रान्च कमिटीको जेनरल सेक्रेटरी स्वागत जनाउनु भयो। तर उहाँले जुन प्रकारले हाम्रो श्रमिकहरूलाई जुन प्रकारले दिगभ्रान्ति पार्ने प्रयास गर्नुभयो यो गलत हो, किनभने उहाँले त्यो कानुनभित्र चाहिँ के के बुँदा छ र कुन कुन फाइदाजनक छ, कुन चाहिँ बेफाइदा छ, यो कुराहरू स्टडी गरेर मात्रै बोल्नुपर्ने। उहाँले भन्दै थियो 800 रुपियाँ 700 रुपियाँ वेजेस हुन्छ, अनि उहाँको बीजेपीको एकजना शीर्ष नेता साथै आरबी लामाज्यू अनि उहाँको प्रदीप के उहाँ हुनुहुन्थ्यो टिङलिङ टी स्टेटमा गएर श्रमिकहरूको अगाडि जनवरी 1देखि चाहिँ 800 रुपियाँ तपाईँहरूको रोजी हुन्छ र यो पनि वेजेसको रूपमा तपाईँले मन्थली रूपमा पाउनुहुनेछ भनेर जुन प्रकारको यस्तो खालको हाम्रो श्रमिक सिधा सादा श्रमिकहरूलाई यसरी यो इलेक्सनको टाइममा आएर चाहिँ यो गर्नु चाहिँ गलत हो। र भोलिको दिन केन्द्रको श्रम मन्त्री सिलगढीमा आउनु हुँदैछ र सम्पूर्ण उहाँको जुन बीजेपीको एलायन्स पार्टीको ट्रेड युनियनहरूलाई उहाँले पत्रद्वारा भोलि बोलाउनु भएको छ। अनि हामीले चाहिँ के चाह्यौँ भने हामी त्यो मिटिङमा हामीलाई नबोलाउ केही पनि छैन, तर उहाँ सरकार उहाँलाई यो कतिवटा क्वेसनहरू गर्नको निम्ति हामी एकपटक भेट्छौँ भनेर हामीले प्रयास पनि गऱ्यौँ। तर उहाँहरूको एउटा टिम ट्रेड युनियनहरूलाई चाहिँ भोलिको त्यो मिटिङमा भेट्न नदिने भइसके। आज हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हामीले उहाँ मन्त्रीलाई पत्रचार गरेका छौँ, यो पोइन्ट्सहरू चाहिँ घातक छ होइन, यो कुराहरू भनेर उहाँलाई हामीले बताएका छौँ। र यसरी नै अघि भाइले भन्नुभयो स्टेट गभर्मेन्ट उहाँ एडभाइजरी कमिटी बनायो होइन, तर उहाँहरूले आजसम्म मिनिमम वेज लागू गर्नु सक्नु भएको छैन, किन अनदेखा गरिरहनु भएको छ। यसरी केन्द्रले पनि त्यस्तै गरेको छ, यहाँको लोकल गभर्मेन्टले पनि चियाबगानको श्रमिकहरूको निम्ति केही बोलेको छैन, न त एमएलए बोल्छ, न त एमपी बोल्छ, न त यहाँको के अरे पहाडको जुन एउटा सत्तासीन दलहरू बोल्छ। र अब अहिले जब इलेक्सनको टाइममा समयमा चाहिँ श्रमिकहरूलाई श्रमिकहरूलाई झुक्क्याउने जुन प्रकारको षड्यन्त्र गरिरहेको छ, यसको हामी डटेर विरोध गर्दछौँ। आज हाम्रो प्रथम चरणको यो पोस्टरिङ कार्यक्रमहरू हुन्छ, भोलि मिरिक खरसाङतिर हुनेछ। यसरी नै अन्य जग्गामा हामी कन्टिन्यू गर्दै जानेछौँ र हामी केही दिन यो हप्ताभित्रमा तराई डुवर्सका सम्पूर्ण त्यहाँका हाम्रो हिल तराई डुवर्सका प्रतिनिधि साथीहरूलाई हामीले निम्ताएर यो 2-4 दिनभित्रमा हामी त्यो एउटा कार्यक्रम तय गर्नेछौँ। यो जुन कुरा, यो जुन हाम्रो जुन आन्दोलन छ, यो जुन हामीले क्वेसन दिएको छौँ, अहिले जुन क्वेसनको जवाब दिनु पर्यो हामीलाई, होइन? यो गरेन भने र मिनिमम वेज कहिले लागू गर्छौँ र यो कुरा गरेन भने हामी निरन्तर यहाँदेखि तराई डुवर्सदेखि यो हाम्रो कन्टिन्यू यो कार्यक्रम चाहिँ चल्नेछ।
हेर्नुहोस्, मेरो प्रश्न छ है, मेरो प्रश्न कसलाई भनेदेखिलाई यहाँका इलेक्टेड प्रतिनिधिहरूलाई। प्रतिनिधि भनेपछि हाम्रो एमएलए साहब पनि आउनुभयो, हाम्रो एमपी साहब पनि आउनुभयो। तपाईँहरूले हामीलाई स्पष्टसँगले भनिदिनुहोस्, फ्लोर लेभल मिनिमम वेजेस सेन्ट्रलको कति छ? तपाईँहरूले स्पष्टसँगले भनिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले 800को कुरा आउँदैछ रोजको, होइन? तपाईँहरूले यति खालि तपाईँहरूले खुलासा गरिदिनुहोस्, national floor level minimum wages कति छ? मैले भनेको होइन, यो तपाईँको पिआइबी रिपोर्ट अनुसार 14 फेब्रुअरी 2019मा डाक्टर अनुप सातपति है, तपाईँको भिभी गिरी नेसनल लेबर इन्स्टिट्युटको उहाँ फेलो हुनुहुन्छ, उहाँले एउटा रिपोर्ट तयार गर्नुभएको थियो। रिपोर्ट तयार गरेर उहाँले एउटा प्रपोजल प्रतिवेदन पनि सरकारलाई दिनुभएको थियो। सरकारलाई दिँदाखेरि अहिलेको जुन चाहिँ श्रम मन्त्री छ उहाँ हुनुहुन्थेन, त्यस समय गङ्गावरज्यू, राजस्थानको गङ्गावरज्यू हुनुहुन्थ्यो सेन्ट्रल मिनिस्टर। उहाँको सेक्रेटरी मार्फत एउटा रिपोर्ट, एउटा प्रपोजल प्रतिवेदन गइसकेको छ। त्यो आजसम्म के लागू भएको छैन। फेरि अर्को हामीले पिआइबीमा रिपोर्ट पायौँ। यो पिआइबी हो है, यो त्यसै हामी बोलेको होइन, यो पिआइबीको आधारमा मैले भनेको 19 जुन डेट तपाईँहरूले हेर्नुहोस्, 19 जुन 2021मा फेरि एउटा पिआइबी रिपोर्ट प्रेस रिलिज हुन्छ। त्यहाँ के लेखियो भनेदेखिलाई minimum wages advisory committee floor level सेन्ट्रलको कुरा गरेको मैले, सेन्ट्रल गभर्मेन्टको। फेरि अर्को एकजना विज्ञ है इकोनोमिक्सलाई दिएको छ, प्रोफेसर अजित मिश्रलाई। अजित मिश्रकोमा रिपोर्ट गएपछि आजको दिनसम्म केन्द्र सरकारले किन 178देखि 178 किन अगाडि बढेको छैन? हाम्रो प्रश्न यो पनि हो। यो प्रश्नहरू सरकारहरूले स्पष्ट गरिदिनुपर्छ। हामी दुईटै सरकारसँग नाखुस छौँ, राज्य सरकार र केन्द्र सरकार। धन्यवाद।
Thank you.